प्रस्तुत छ 2078 साल भाद्र महिनाको 3 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता आदिको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, आजसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल भाद्र महिनाको 3 गते बिहिबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 अगस्त महिनाको 19 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा द्वादशी तिथि आज रात्रिको 9:48 सम्म, त्यस पछाडि त्रयोदशी पूर्वषाढा नक्षत्र आज रात्रिको 11:43 सम्म, त्यस पछाडि उत्तरषाढा प्रीतियोग आज रात्रिको 7:15 सम्म, त्यस पछाडि आयुष्मान योग भवकरण आज बिहानको 10:51 सम्म, त्यस पछाडि बालव। धनुराशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4:25 सम्म, त्यस पछाडि मकर राशिमा श्री सूर्य सिंह राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सुल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। आज मध्यरात्रिपछि भोलि बिहानको 4:25 सम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:37 सूर्यास्त बेलुकाको 6:36 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज वहिद्य बोय रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:46 देखि दिउँसोको 3:23 सम्म काल दक्षिण दिशामा, यमघण्टा बिहानको 5:38 देखि बिहानको 7:16 सम्म, रोग उद्वेग बेला बिहानको 7:16 देखि बिहानको 10:31 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:31 देखि दिउँसोको 1:46 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:34 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि दशौं भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि बाह्रौं भावमा वृश्चिक राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहन्छ या अशुभ, आउनुहोस् पुरा चर्चा हुनेछ। आज हाँके ताकेका सामान्य कामकाज आदिमा सफलता मिल्दै जान सक्ने दिन तपाईहरूका लागि देखिएको हो। अलिकति दिनको सुरुवातमा चाहिँ थोरै तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण नहुन सक्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरूको भाग्यबलमा केही अभिवृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज कतै लगानी गर्ने सोचमा तपाईहरू हुनुहुन्छ भने पनि समय सकारात्मक नै मान्न सकिन्छ। आज फँसेका रकमहरू उठाउने प्रयास तपाईहरूमा हुन सक्छ, अथवा कहीँ तपाईहरूको रुपैयाँ पैसा फँसेको थियो, अरू बेला बिर्सिन्थ्यो भने आज त्यसको स्मरण हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरू प्रशंसित हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले विशेष आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा नै रहने भएका कारणले गर्दा तपाईहरूमा केही न केही आँट, हिम्मत र पराक्रम पनि बन्न सक्ने दिन भएका कारणले गर्दा तपाईहरूले आफ्नो आँट र हिम्मतलाई सही क्षेत्रमा लगाउने प्रयत्न यदि गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको हो। आजको दिनमा रोकिएका काम धन्दा आदिमा तपाईहरू चाहिँ अगाडि बढ्न सक्ने दिन पनि हो। पहिलेदेखि केही समस्या परिरहेको थियो दुई चार दिन अगाडिदेखि भने आजको दिनमा तपाईहरू जागरुक हुन सक्नुहुन्छ ती कामहरू गर्नका लागि। यसको मतलब आज धार्मिक क्षेत्रमा अग्रसर रहने व्यक्तिहरूका लागि विशेष दिन भाग्यशाली भएर देखा परेको छ। दार्शनिक गतिविधिमा तपाईहरूको आकर्षण बढ्न सक्ने दिन पनि देखिएको हो। आज विद्या बुद्धिमा केही न केही वृद्धि हुन सक्ने दिन पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि केही न केही दिन शुभ चाहिँ मान्न सकिन्छ, तर अगाडि अगाडि तपाईहरूले केही हेलचक्राइ गर्नुभएको छ भने चाहिँ फेरि भन्न सकिँदैन। आजको दिनमा तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा त थपिन्छ नै, तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोण पनि सही हुन जान्छ। र आजको दिनमा प्रवास क्षेत्रमा बसेर व्यस्त रहने व्यक्तिहरूका लागि आफ्नो काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा अरूकै काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय सकारात्मक मान्न सकिन्छ। आज तपाईहरूले घरिघरि आफ्नो दिमागमा चाहिँ नकारात्मक कुराहरू पनि आएको महसुस गर्नुहुन्छ, तर आज बिस्तार बिस्तार गरेर तपाईहरू बेलुकाको समयतिर केही मनोरञ्जनमा पो रमाउन सक्नुहुन्छ कि गीत सङ्गीततर्फ पो तपाईहरूको ध्यान केन्द्रित हुन्छ कि भन्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले कुनै न कुनै नोकरी आदि गरेर अगाडि बढ्दै हुनुहुन्छ, राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्छ भने सामान्य लाभदायक समय मान्न सक्नुहुन्छ। कृषक वर्ग आदिले चाहिँ आज भरपूर मेहनत गर्नुपर्छ। तपाईहरूको शरीर ज्यादा थाक्न सक्ने, गल्न सक्ने दिन पनि देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक समय देखियो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनुराशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि कतिको राम्रो रहला त, शुभ रहन्छ या अशुभ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले कर्मप्रति निष्ठा राखेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। घरिघरि तपाईहरूमा अलिकति अल्छीपना पनि बढ्छ कि भन्ने दिन देखिएको हो। आज दिन ढल्किँदै जाँदा अलिकति बेलुकाको समयमा परोपकारी काममा खट्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। आज चुलबुले मनलाई नियन्त्रण गर्ने प्रयत्न तपाईहरूले आफ्नो तर्फबाट गर्नुपर्ने हुन्छ। आफ्नो मनलाई सम्हाल्दै आफू कर्मनिष्ठ बनेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको हो। हुन त आजको दिनमा तपाईहरूले छिट्टै लाभ लिनका लागि चाहिँ निकै कठिन दिन हो। आज निकै मेहनत गर्दा, निकै चुनौतीसँग जुझ्दा मात्र तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। अब कतिले अलिकति समस्या पर्दा बिचैमा कामलाई चाहिँ छोडेर तपाईहरू अन्यत्रै मोडिनुहुन्छ भने चाहिँ तपाईहरूले लाभ लिन सक्नुहुन्न, तर निरन्तरता दिनुहोला, अन्तिममा राम्रो हुन्छ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि दिन छिपिँदै जाँदा बेलुकाको समयतिर रहनेछ। तर बेलुकाको समयमा कतै वाद विवाद पर्न सक्ने सम्भावना पनि हो। फेरि कोही व्यक्तिहरूसँग लडाईँ झगडा आदिमा मुसिनुभन्दा आफू त्यसबाट अलिकति बाहिर निक्लिने प्रयत्न गर्नुहोला, तपाईहरूका लागि अवश्य राम्रो हुन्छ। आजको दिनमा घर परिवारका सदस्यहरूलाई आफूले केही कुरामा अर्ती दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी आजको दिनमा तपाईहरूले हाँके ताकेका कामबाट सफलता प्राप्ति गर्नका लागि अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद जरुर लिने प्रयत्न गरे राम्रो हुनेछ। आज शरीरमा केही कमी कमजोरीहरू देखा नपर्ला भन्न पनि सकिन्न। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा नै रहने देखिन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब समय होइन। अरूको काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि खासै खराब समय होइन। तर व्यक्तिगत काममा आफै अलिकति ठुलो व्यक्ति बनेर आफै म्यानेजर बनेर चाहिँ कुनै पनि कामलाई सम्हाल्दै हुनुहुन्छ भने तपाईहरूलाई भने आज निकै टेन्सन बन्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा वाहन सुख त्यति छैन। आफूले चाहिँ वाहन चलाउँदै गर्दाखेरिको समयमा निकै सचेत रहनुपर्छ। अब सचेत रहनुपर्छ भन्दैमा फेरि डराइहाल्ने, अलिकति आत्तिहाल्ने पनि होइन। ज्यादा मनमा कुरा नखेलाउनु होला। आज अलिकति हँसिलो खुसिलो बनेर आफूले आफ्नो काममा निस्कनुहोला, तपाईहरूलाई राम्रो हुन्छ। खास गरी आजको दिनमा कृषक वर्ग आदिका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। हुन त तपाईहरूले आज पनि चोट पटकबाट चाहिँ अलिकति बच्नुपर्छ है भन्ने दिन चाहिँ देखिएको छ। ध्वासे अथवा खैरो रङको प्रयोग गर्नुहोला तपाईहरूले आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई शुभ फल मिल्न सक्ने दिन देखिएको हो। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा अल्छी पो गर्नुहुन्छ कि भन्ने दिन देखिएको छ। आज विवादित विषयलाई हल गर्नुपर्ने दिन पनि देखिएको हो। खेलकुद क्षेत्र तपाईहरूका लागि त्यति उत्कृष्ट होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्टदेवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिनको स्थिति मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुनेछ। आज तपाईहरूमा आत्मबल र हिम्मत बढ्न सक्ने सम्भावना रहेको छ। आज दिनको सुरुवातमा मन प्रफुल्ल रहन सक्ने दिन पनि हो। तपाईहरू अलिकति जोसिलो पनि बन्न सक्नुहुन्छ भन्ने दिन हो। तर बेलुकाको समयतिर चाहिँ अलिकति तपाईहरूले सोचे जस्तो नहुन सक्छ। सामान्य मानसिक तनाव बेलुकाको समयमा रहला, तर नआत्तिनु होला। दिनभरिको समयमा तपाईहरूले चाहिँ आफूले आफैलाई चाहिँ सुधार गर्न सक्नुहुनेछ। विभिन्न आफ्ना गल्ती, कमी, कमजोरी आदि छन् भने त्यसलाई सम्हाल्न सक्नुहुनेछ भन्ने दिन हो। कसैले हौसला तपाईहरूलाई दिन्छन्, आफन्त आदिबाट पनि साथ र सहयोग तपाईहरूलाई मिल्छ। आज हँसिलो खुसिलो तपाईहरू बन्न सक्ने सम्भावना पनि देखिएकै हो। आज घर परिवारबाट भर मगदुर तपाईहरूलाई सहयोग मिल्न सक्छ, तर ज्यादा तपाईहरूले चाहिँ अलिकति उत्साहित बनिहाल्नुहुन्छ कि आफूले फुर्किने बानीलाई अलिकति कन्ट्रोल गर्नुपर्छ है भन्ने दिन पनि देखिएको हो। आजको दिनमा रिस रागलाई तपाईहरूले नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्रबाट पनि राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने दिन देखिएको छ। साथीभाइ अथवा समाजले तपाईँको भावनालाई कदर गर्छन्, बुझ्छन् भन्ने खालको दिन देखिएको हो। आज बेलुकाको समयमा चाहिँ खानपानमा सुधार गर्ने प्रयत्न तपाईहरूले गर्नुपर्ने हुन्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन र स्वदेशमै रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन। तर अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा खट्नुपर्ने काममा चाहिँ हुन सक्छ, तर पनि तपाईहरूलाई खुसी मिल्छ भन्ने दिन हो। सातौं भावमा रहेको चन्द्रमा छ। विशेषतः आज विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई केही साथ र सहयोग मिल्न सक्छ। यसको मतलब महिला हुनुहुन्छ भने पुरुष वर्गबाट, पुरुष हुनुहुन्छ भने महिला वर्गबाट तपाईहरूलाई केही साथ मिल्न सक्छ। तपाईहरू कुनै पनि अप्ठ्यारो साह्रो गाह्रोमा हुनुहुन्छ भने आफूले उनीहरूबाट चाहिँ साथ चाहनुहुन्छ भने विशेषतः आजको दिनमा तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा चाहिँ खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन चाहिँ देखिएकै हो। आजको दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुपर्ने हुन्छ। विशेष यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूमा चाहिँ केही न केही तेज ओज बढ्न सक्ने सम्भावना पनि रहन्छ। गृहिणी वर्ग आदिले पनि आजको दिनमा हाँसिलो खुसिलो भएर घरका कामधन्दा आदिमा खट्न सक्ने सम्भावना पनि देखिएको छ। खेलकुद क्षेत्रलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ, अलिकति ज्यादा सक्रिय बन्न सक्नुहुन्छ कि भन्ने दिन देखिएको छ। घरायसी काममा सामान्य खट्नु पर्ला। आज मानसिक तनाव अलिकति केही परिरहेको थियो भने त्यसलाई तुरुन्त तपाईहरूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। छात्र छात्रा आदिका लागि पनि समय नकारात्मक चाहिँ होइन, सकारात्मक देखिएको हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कस्तो रहला त कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि शुभ रहला या अशुभ रहला त आउनुहोस् पुरा चर्चा हुनेछ। आजको दिनमा तपाईहरूका शत्रुहरू कमजोर रहन सक्ने दिन देखिएको हो। तपाईहरूप्रति खराब भाव राख्नेहरू, तपाईहरूलाई चाहिँ अलिकति दबाउन खोज्ने व्यक्तिहरू नै आफै दबिन्छन्। आफूले आफ्नो काममा विशेष ध्यान दिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विशेषतः तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा नै रहन्छ। आज षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहने अवस्था आज पनि हो। त्यसैले आज उत्कृष्ट समयको सुरुवात भएको छ। आफूले पनि उत्कृष्ट कर्म गरेर अगाडि बढ्नुभयो भने विशेषतः तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिन्छ। सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन सक्ने सम्भावना देखिएको हो। लामो दूरी अथवा छोटो दूरीका कतै यात्राहरूमा तपाईहरू निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि उचित नै समय मान्न सकिन्छ। आज मनमा आनन्द प्राप्तिका लागि तपाईहरू आकर्षित हुनुहुनेछ। केही नयाँ चिजवस्तु आदिको खरिद गर्ने सोच बनाउनु भएको छ भने आजको दिन तपाईहरूका लागि सामान्य सकारात्मक नै मान्न सकिन्छ। त्यसैले आज तपाईहरूले आफूले अलिकति ज्यादा रिस रागमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको दिन हो। छिटो बोल्ने काम नगर्नुहोला। कसैले तपाईहरूलाई केही भनिहाल्छन् भने पनि अलिकति आवेगलाई रोक्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरूले केही काममा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य सफल हुन सक्ने योग चाहिँ देखिएको हो। अहिलेको समय र परिस्थितिलाई पनि थोरै विचार गरेर अगाडि बढ्नु पर्ने चाहिँ हुन्छ। आज विदेशमै बसेर काम धन्दा आदिमा व्यस्त रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको चाहिँ ज्यादा याद आएको महसुस गर्नुहुनेछ। सासाना कुराहरूलाई चाहिँ तपाईहरूले ठुलो बनाउने कुरा चाहिँ नगर्नुहोला। सासाना कसैको गल्तीलाई पनि क्षमा दिएर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने द्वेष भाव राख्नेहरूले पनि मित्र भाव तपाईहरूलाई राख्छन् भन्ने खालको दिन देखिएको छ। आजको दिनमा पहेँलो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुभयो भने तपाईहरूलाई लाभ हुँदै जान्छ र विशेष आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आजको दिनमा तपाईहरूले एक अर्काको भावनालाई बुझ्नुहुनेछ, एक अर्काका गल्तीहरूलाई सुधार गर्ने मौका दिनुहुनेछ भन्ने दिन हो। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि आजको दिनमा आफूमा आँट र हिम्मत बढेको महसुस गर्नुहुनेछ। सकारात्मक सोच आउँछ। नकारात्मक कुराहरू खेलिरहेको थियो, विभिन्न मानसिक तनावमा हुनुहुन्थ्यो भने यो तनावबाट बाहिर निस्कन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आज सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला, कतिको शुभ रहन्छ आजको दिन, आउनुहोस् पूरा चर्चा हुनेछ। आजको दिनमा घरिघरि निराशा र वैराग्यका भाव बेलुकाको समयमा मडारिन सक्ला, तर पनि आत्तिनु हुँदैन। आज बिस्तार बिस्तार गरेर आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। पेसा र व्यवसायप्रति तपाईहरू ज्यादा चिन्तित हुन सक्ने सम्भावना देखिएको छ। अलिकति खटौँ भन्ने सोच तपाईहरूलाई आउँछ, काम गरौँ भन्ने सोच आउँछ, तर उपलब्धि भने राम्रै पनि हुन सक्ने दिन चाहिँ देखिएको हो। सामान्य धन आर्जन हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै न कुनै चिन्तन राखेर अगाडि बढ्नुहुन्छ भने चिन्तन र सोचले समग्रमा तपाईहरूलाई फाइदा गर्छ भन्ने खालको दिन देखिएको छ। अभिभावक वर्ग आदिले सन्तति आदिका चाहिँ कुनै न कुनै समस्यालाई हल गर्न सक्नुहुनेछ। आज सुख र सन्तोष तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने खालको दिन देखिएको हो। आजको दिनमा मित्रवर्ग आदिले तपाईहरूको प्रशंसा गर्न सक्ने सम्भावना पनि देखिएको छ। गलत विचारको शिकार बन्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि होइन। आज तर्क बहस र वाद विवाद आदिको स्थितिलाई पनि तपाईहरूले चाहिँ विशेष मेन्टेन गरेर अगाडि बढ्न सक्नुहुनेछ। विशेष तपाईहरूले चाहिँ सम्हालेर अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि झै झगडा किचलो विवाद आदिलाई तपाईहरूले मिलाउन सक्ने सम्भावना देखिएको छ। आफूसँग केही खुबी छ, तपाईहरूको चाहिँ अलिकति राम्रै चाहिँ पद प्राप्त भएको छ भने तपाईहरूलाई राम्रो हुन्छ। समाजमा पनि तपाईहरूको सम्मान बढेर जान्छ। कतै परोपकारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई चाहिँ राम्रो समय हो। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन। तर आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा खटिरहने व्यक्तिहरूले भने सोचे जस्तो अलिकति नहुन सक्ने सम्भावना रहनेछ। हुन त पाँचौं भावमा रहेको चन्द्रमा हो, पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल प्राप्ति भइरहेको अवस्था त छ, तर पनि घरिघरि तपाईहरूको शरीर चाहिँ कमजोर हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले आफूले वाहन चलाउँदाखेरि अथवा बाटोमा हिँड्दाखेरि अलिकति सतर्क रहनुपर्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आज श्रमिक वर्ग आदिका लागि समय सकारात्मक नै मान्न सकिन्छ। तपाईहरूको श्रमको उचित मूल्याङ्कन अरूले गर्छन् भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिँदै जान्छ र नबन्ने काम पनि बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। तपाईहरूबाट कोही व्यक्ति रिसाएका थिए भने उनीहरू पनि तपाईहरूलाई देख्दा खुसी हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। अफिसको रिस घरमा लिएर चाहिँ पटक्कै आउने काम नगर्नुहोला। आजको दिनमा आज तपाईहरूले चाहिँ धर्म कर्म आदिमा संलग्न हुने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना बोकेको दिन हो। प्रवास क्षेत्र पनि तपाईहरूका लागि नकारात्मक छैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कतिको शुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुनेछ। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने दिन देखिएको छ। पहिलेदेखि अलिकति शरीरमा चाहिँ घोच्ने पोल्ने अथवा झमझम गर्ने अवस्था थियो भने आज आफ्नो खानपान र लापरवाहीका कारणले गर्दा यो बढ्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले अलि ज्यादा चाहिँ कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। मातृपक्षको सहयोगबाट तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको हो। खास गरी आमाको अथवा तपाईहरूले चाहिँ कोही न कोही दिदीबहिनी आदिको चाहिँ सल्लाह अनुसार कुनै पनि काम गर्नुपर्ने अवस्था देखिएको छ। आज घर परिवारमा तपाईहरूले खुसी ल्याउने प्रयत्न गर्नुपर्छ। घरिघरि तपाईहरूमा चिडचिडेपना बढ्न सक्ने सम्भावना देखिएको छ। आफ्नो चाहिँ हितका लागि तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ, तर आज तपाईहरू अरूको हितका लागि अगाडि पो बढ्न अलिकति आकर्षित बन्नुहुन्छ कि अथवा थोरै त्यस क्षेत्रमा पो तपाईहरू अग्रसर हुनुहुन्छ कि अरूका कामधन्दा आदिमा भन्ने दिन चाहिँ देखिएको छ। बन्धु बान्धव छर छिमेक आदिले आफूलाई परेको खण्डमा सामान्य साथ र सहयोग चाहिँ गर्छन् भन्ने खालको दिन पनि देखिएको हो। हरेक ठाउँमा चाहिँ आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउँछ। प्रतिस्पर्धाबाट लाभ उठाउन भने निकै तपाईहरूलाई हम्मे हम्मे पर्न सक्ने सम्भावना देखिएको छ। आज वैदेशिक क्षेत्रबाट सामान्य लाभ मिल्न सक्छ। तपाईहरू चाहिँ प्रवास क्षेत्रमा बसेर नित्य काममा खट्ने व्यक्ति हुनुहुन्छ भने खासै खराब समय होइन, तर तपाईहरू आफ्नै जन्मभूमिमा हुनुहुन्छ भने तपाईहरूले कुनै पनि काम गरिरहँदाखेरिको समयमा अलिकति थोरै तपाईहरूमा चाहिँ नकारात्मक कुराहरू चाहिँ आउन सक्ने अथवा दिमागमा नकारात्मक कुराहरू आउन सक्ने, मनमा चाहिँ ज्यादा चञ्चलता बढ्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ कोही अग्रज व्यक्तिहरूको सल्लाह अनुसार अगाडि बढ्नुपर्छ। आज अग्रज व्यक्तिको चाहिँ तपाईहरूले आशीर्वाद लिनुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज अचल सम्पत्तिसँग सम्बन्धित केही न केही वाद विवाद पहिलेदेखि चलिरहेको थियो भने यसमा चाहिँ अलिकति बढुवा हुन सक्छ। यसलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुपर्छ। न्यायिक कार्यमा असफलता मिल्न सक्छ। आज घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना ज्यादा रहन्छ। शरीरमा पनि केही ऊर्जा थपिन्छ र तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोण पनि बदलिन्छ, राम्रो हुन सक्ने सम्भावना रहन्छ। गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा अलि ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। खानपानलाई अलिकति तपाईहरूले चाहिँ अलिकति गृहिणी वर्ग आदिले सुधार गरिदिनु पर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरू अलिकति राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने आलोचनाको शिकार बन्नुपर्ने अवस्था आउन सक्छ। शत्रु पक्षबाट तपाईहरूले बच्नुपर्छ है भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो र आज हात हतियार आदिको प्रयोगमा पनि विशेष सचेत रहनुपर्छ। खेलकुद क्षेत्र सामान्य मात्र हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिनको स्थिति तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त? शुभ रहन्छ आजको दिन या अशुभ? आउनुहोस् पूरा चर्चा हुनेछ। आजको दिनमा कुनै पनि प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने सम्भावना देखिएको हो। आफ्नो खुबी अनुसार तपाईहरू अगाडि बढ्न सक्ने दिन हो आज। बिहानैको समयमा तपाईहरू चाहिँ समाज सेवातर्फ अलिकति केन्द्रित बन्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। उसो त आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट आजको दिनमा तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज परोपकारका क्षेत्रमा खर्ता मनमा आनन्दको अनुभूति हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज घर परिवारका सदस्यहरूको समस्यालाई पनि तपाईहरूले हल गर्न सक्ने दिन हो। तर आज अलिकति तपाईहरूले चाहिँ केही विलासी वस्तुहरूको चाहिँ किनमेल गर्न सक्ने भएका कारणले गर्दा केही खर्चमा चाहिँ वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने दिन पनि सामान्य हिसाबमा देखिएको हो। अलिकति बेलुकाको समयतिर बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। प्रेम सम्बन्धमा सुधार आउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि खासै खराब समय चाहिँ होइन। आज अलिकति बेलुकाको समयमा चाहिँ घरायसी समस्याहरू हल गर्नका लागि तपाईहरू जागरुक बन्नुपर्ने अवस्था पनि आउन सक्छ। सासानो कुरामा चाहिँ विवाद बन्न सक्ने सम्भावना पनि हो। बेलुकाको समयमा थोरै विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा बसेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि खराब समय छैन। तपाईहरूले आफ्ना स्वदेशमा भएका आफन्तहरूको ज्यादा याद गर्न सक्ने दिन देखिएको छ। कोही व्यक्तिहरूसँग वार्तालाप पो भइहाल्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको हो। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्न सक्नुहुन्छ, लड्न सक्नुहुन्छ र तपाईहरूको जित पनि हुन्छ भन्ने खालको दिन देखिएको छ। आज पनि तपाईहरूमा जोस, जाँगर, आँट, हिम्मत बढ्न सक्ने दिन चाहिँ देखिएको हो। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिबाट राम्रै लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरू चाहिँ अलिकति खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब समय होइन। तपाईहरूले बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुन्छ, तर तपाईहरूमा अलिकति ज्यादा चिडचिडेपना बढ्न चाहिँ सक्छ। आफूले बोल्दाखेरि अलिकति कन्ट्रोल गर्नुहोला, सुस्त सुस्त तरिकाले बोल्ने काम गर्नुहोला। यसो गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरू पढाइ लेखाइ आदिका क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ समय सकारात्मक नै मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ पठन पाठनमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहुन्छ, केही हदसम्म मेहनत गर्नुहुन्छ भने तपाईहरू सफल हुन सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिनको स्थिति वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला त, कतिको सकारात्मक दिन छ त आज? आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूको विचारभन्दा विपरीत निर्णय हुने दिन चाहिँ होइन। तपाईहरूले चाहिँ आफूले केही कुराहरूका लागि भन्नुहुन्छ भने अरूले त्यसमा साथ दिन्छन्, हमा ह मिलाउँछन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। तर यसो भनिरहँदा फेरि आफूले लापरवाही चाहिँ बोल्न हुँदैन। आज भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना बेलुकाको समयतिर देखिएको छ। हुन त आज दिनभरिको समयमा पनि तपाईहरू पूर्ण दुखी नै हुनुपर्छ भन्ने खालको दिन त होइन। आज धन आर्जन गर्ने अवसर पनि तपाईहरूका लागि देखिएको छ। केही न केही आफूले गरेको मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था छ। आजको दिनमा मेवा मिष्ठान्न आदिका परिकारहरू तपाईहरूले बनाउन सक्ने सम्भावना देखिएको हो। आज अलिकति खानपानमा ज्यादा तपाईहरूको ध्यान जान सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक कामको दायित्व तपाईहरूमा थपिन सक्छ। आज समाज सेवामा अगाडि बढिरहँदाखेरि तपाईहरूलाई प्रसन्नता पनि मिल्न सक्छ। अगाडि अगाडि तपाईहरूलाई चाहिँ अलिकति खराब सोच्ने व्यक्तिहरूले पनि सकारात्मक सोच्न सक्छन् भन्ने खालको दिन हो। आज वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि पनि समय सामान्य सकारात्मक मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायी हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले केही धन आर्जनका लागि अगाडि बढ्दै गर्दाखेरि नजिकका मित्रहरूलाई सहायता मागेर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति आत्मीय व्यक्तिहरूको चाहिँ कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरुले आत्मबलमा केही वृद्धि भएको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। आज खास गरी सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिन्छ। आज पनि यही रङको प्रयोग गर्नुहोला। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। तपाईहरुले गरेको मेहनत अनुसार राम्रै उपलब्धि हासिल हुन सक्ने दिन हो। आज आफ्नो चाहिँ विचारलाई शुद्ध राख्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज गृहिणी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको हो। खास गरी तपाईहरुले आज विशेष कुनै न कुनै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि सम्हालिएर अगाडि बढ्नुहोला, राम्रो लाभ मिल्न सक्ने दिन देखिएको हो। कतै यात्राको योजना बन्न सक्छ। तपाईहरुमा चाहिँ केही न केही नकारात्मक वृत्तिहरू थिए भने यो पनि न्यूनीकरण भएर जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन, राम्रै लाभ लिन सक्नुहुन्छ, हँसिलो बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला त, शुभ दिन छ या अशुभ, पूरा चर्चा हुनेछ। आजको दिनमा तपाईहरूका हाँके ताकेका कामहरू सामान्य रूपमा बन्न सक्ने दिन देखिएको छ। आज ज्यादा तपाईहरूले आत्तिन हुँदैन। तपाईहरूले चाहिँ कुनै न कुनै योजनाहरू बनाएर अगाडि बढ्नुहुन्छ भने राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको हो। आजको दिनमा धनागमको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आर्थिक पक्षलाई चाहिँ सुधार गर्न सक्नुहुन्छ अथवा आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले चाहिँ मित्रवर्ग र बन्धुबान्धव आदिले पनि आफ्नो काम धन्दा आदिमा सहयोग प्रदान गर्नेछन् र तपाईहरूले पनि उनीहरूलाई साथ दिन सक्नुहुन्छ नै भन्ने खालको दिन हो। आज तपाईहरूले चाहिँ आफ्नो खानपान आदिलाई सुधार गर्न सक्ने दिन पनि देखिएको छ। स्वादिष्ट भोजनको अनुकूलता तपाईहरूलाई पनि मिल्न सक्ने सम्भावना देखिएको हो। आजको दिनमा कुनै पनि भौतिक स्रोत साधन आदिको प्रयोगमा तपाईहरूलाई चाहिँ रुचि जाग्न सक्ने सम्भावना देखिएको छ। बेलुकाको समयमा थोरै तपाईहरूमा रिस राग चाहिँ बढ्न सक्छ। यसलाई कन्ट्रोल गरे घर परिवारका सदस्यहरूसँग पनि आफूले चाहिँ घुलमिल हुन सक्नुहुनेछ, सबैसँग राम्रो व्यवहार गर्न सक्नुहुनेछ र अरूको प्रशंसाको पात्र पनि बन्न सक्ने सम्भावना रहनेछ। भौतिक सामानहरू खरिद गर्दा अलिकति मोलतोल गर्न चाहिँ नबिर्सनुहोला, महँगोमा पर्न सक्ने सम्भावना देखिएको छ। आज नयाँ मित्र बनाउँदा मन त्यसै त्यसै फुरुङ्ग हुन सक्ने सम्भावना देखिएको छ। नयाँ ठाउँको यात्रा गर्ने सोच तपाईहरूलाई आउन सक्छ। घुमघाम र भ्रमणका लागि चाहिँ तपाईहरूले योजनाहरू बनाउन सक्ने सम्भावना देखिएको छ अथवा पहिले पहिले कतै जानुभएको थियो भने त्यसको स्मरण हुन सक्ने सम्भावना पनि देखिएको छ। आज वैदेशिक क्षेत्रमा बसेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो नै हो। तपाईहरूले चाहिँ आफ्नै काम गरेर चाहिँ मन भुलाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कुनै पनि फ्याक्ट्री उद्योग आदिमा काम गर्दै हुनुहुन्छ भने पनि आजको दिन नकारात्मक छैन खास गरी, तर अलि ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ र स्थानान्तरणको योग पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए भने त्यसमा सुधार आउन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले आज तपाईहरूका इच्छा आकांक्षाहरू पूर्ण हुने दिन चाहिँ देखिएको हो। सम्हालिएर अगाडि बढ्नुभयो, धैर्यवान बनेर भने राम्रो हुँदै जान्छ। रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। अन्न फलफुल आदिको चाहिँ बन्द व्यापार गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन केही हदसम्म सकारात्मक देखिएको छ। आज राम्रै मूल्य आफूले लिन सक्ने सम्भावना पनि रहेको छ। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा धैर्यवान बन्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको दिन शुभ छ त? आउनुहोस् पूरा चर्चा हुनेछ। आज घरिघरि तपाईहरूको मन दोधारे बन्न सक्ने सम्भावना देखिएको छ। कुनै पनि काममा अगाडि बढ्दै जाँदा काम गरौँ कि नगरौँ कि यो स्थिति तपाईहरूमा रहन सक्ने सम्भावना हो। तर दिन ढल्किँदै जाँदा अन्त्यमा भने उत्साह र उमङ्गमा केही न केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ खासै खराब समय भने होइन। आजको दिनमा तपाईहरूले धर्म कर्मप्रति अलिकति ज्यादा सोच्न सक्ने सम्भावना देखिएको छ। समाज सेवामा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिनमा अलिकति बच्नुपर्छ है। अरूको हितका लागि काम गर्दा गर्दै आफूलाई अपजस आउन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले आज जसो मन लाग्यो त्यसै काम चाहिँ गर्दै अगाडि नबढ्नुहोला। नियम र अनुशासनलाई भने फलो गरेर अगाडि बढ्नु भए तपाईहरूलाई भोलिका दिनमा पनि राम्रो हुँदै जान सक्छ। महत्त्वपूर्ण निर्णय लिनु छ भने आजको दिनमा कोही अग्रज व्यक्तिहरूको सल्लाह अनुसार अगाडि बढेको राम्रो हुनेछ। आज तपाईहरूले कतै यात्राको योजना बनाउन सक्ने सम्भावना पनि हो, तर इमर्जेन्सी कतै निस्कँदै हुनुहुन्छ यात्रामा भने चाहिँ अलिकति आफूले होस पुर्याउनुपर्छ। कतै रुपियाँ पैसामा चाहिँ ज्यादा तपाईहरू चाहिँ लोभिएर चाहिँ कुनै पनि कामहरूको थालनी गरिहाल्नुहुन्छ भने भोलिका दिनमा गएर आफूलाई घाटा पनि लाग्न सक्छ। त्यसैले नयाँ कामको सुरुवात गर्नु त्यति राम्रो हुँदैन, बरु केही समय पर्खिएको राम्रो हुन्छ। तर गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा खट्नुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो हुन्छ। साथीभाइ र घर परिवारबाट आज नसोचेको सहयोग प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ रहनलाई, तर आज अरूले फाइदाका लागि मात्र सहयोग गर्छन् कि यसमा चाहिँ विचार पुर्याउनुपर्छ। आज विलासिता र रमणीयतातर्फ तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। भोग विलास र राम रमाइलो आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र त्यस्ता क्षेत्रमा कतै ज्यादा धन खर्च पनि हुन सक्छ भन्ने हो। र आज रिसलाई कन्ट्रोल गर्नुपर्ने दिन हो। खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि निकै परिश्रम गर्नुपर्ने समय देखिएको छ। आजको दिनमा कतै रुपैयाँ पैसा फस्न सक्ने सम्भावना रहन्छ, बाजी मार्दा हार्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तर्क विवाद र प्रतिस्पर्धामा तपाईहरूको पकड नहुन सक्ने भएका कारणले गर्दा आज बरु आफू अलिकति सानो बनेर अगाडि बढ्ने प्रयत्न गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। गृहिणी वर्ग आदिले पनि यही कुरालाई चाहिँ मनन गरेर अगाडि बढ्नुहोला अनि मात्र तपाईहरूलाई पनि राम्रो हुन्छ। आज विद्यार्थी वर्ग आदिले पनि अलिकति बाहिरी कुराहरूमा भुलिनुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। सामाजिक सञ्जालतर्फ मात्र तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूले शत्रुको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले सचेत रहनुहोला, हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिनको स्थिति कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त, कतिको शुभ रहन्छ त आजको दिन? आउनुहोस् पूरा चर्चा हुनेछ। लामो समयदेखि प्रतीक्षा गरिएका कुनै पनि कामहरू चाहिँ पुरा भएको थिएन भने आजको दिनमा अलिकति मात्र आफू जागरुक बन्न सक्दा ती कामहरू पुरा हुन सक्ने सम्भावना रहन्छ। अलिकति समयले साथ दिएका बेलामा आफू पनि तात्तिने प्रयत्न गर्नुपर्ने हुन्छ। आज कृषि व्यवसायी आदिका लागि समय सफल मान्न सकिन्छ। विशेष तपाईहरूलाई चाहिँ समयले के साथ दिएका कारणले गर्दा सफलता प्राप्ति हुन्छ। यसको मतलब आज पशुपालन आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि राम्रो लाभ मिल्न सक्ने दिन देखिएको हो। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहिरहेको अवस्था पनि हो। आज कुनै पनि प्रतिस्पर्धा आदिमा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। तर्क बहस र वाद विवाद आदिमा तपाईहरूले विजय हासिल गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले अलिकति बेलुकाको समयमा चाहिँ आफ्नो पेसा र व्यवसायप्रति ज्यादा ध्यान केन्द्रित गर्नुहोला, नत्र कतै आफू फस्न सक्ने सम्भावना पनि रहनेछ र थोरै चिन्ता बढ्न सक्छ बेलुकाको समयतिर। आज दिनभरि भने तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ चिन्तनमूलक काममा सक्रियता चाहिँ बढाउन सक्ने सम्भावना देखिएको हो। आज धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज दर्शन र अध्यात्मतर्फ लाग्न तपाईहरुलाई कसैले प्रेरणा गर्न सक्छन्, तर आजको दिनमा तपाईहरुले सत व्यक्तिको सङ्गत गरेर अगाडि बढ्नुभयो भने मात्र राम्रो हुन्छ भन्ने दिन पनि देखिएको हो। तपाईहरुले अग्रज व्यक्तिहरूको चाहिँ मान गरेर अगाडि बढ्नुपर्ने, उहाँहरूको आशीर्वाद लिनुपर्ने दिन पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट लाभस्थानमा रहेको चन्द्रमाले विशेषतः अलिकति छात्र छात्रा आदिले चाहिँ पठन पाठन आदिबाट लाभ लिन सक्ने दिन पनि हो। हुनलाई अभिभावक वर्गले चाहिँ सन्तति आदिको अलिकति शिक्षा र दीक्षाप्रति चिन्तित हुनुपर्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा आँटेका सोचेका कामबाट लाभ लिन सक्ने दिन त हो। अहिलेको समय र परिस्थिति अनुसार थोरै आफूले चाहिँ विचार पुर्याएर अगाडि बढ्नुपर्छ। मनोरञ्जन आदिमा सहभागी हुनुपर्ने दिन हजुरहरूका लागि देखिएको छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी हुन्छ र शुभतामा विशेष वृद्धि हुँदै जान्छ। र तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। हुन त आरोप प्रत्यारोप लगाउन खोज्ने व्यक्तिहरू सक्रिय त रहलान्, तर उनीहरू चाहिँ असफल बन्छन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा विशेषतः आफूले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुपर्ने दिन पनि हो। खेलकुद क्षेत्र तपाईहरूका लागि राम्रो छ र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक हो। घर परिवारका सदस्यहरूबाट पनि तपाईहरूलाई चाहिँ खुसी मिल्न सक्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुनेछ। आज तपाईहरूले साथीभाइ, बन्धु बान्धव र इष्ट मित्र आदिका कुनै पनि कामधन्दा आदिमा सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। विशेषतः आज सामाजिक क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्ने दिन पनि देखिएको छ भने काम गर्नै पर्ने तपाईहरूले कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्नुहुन्छ भने वर्चस्व स्थापना गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विपरीत लिङ्गीप्रति तपाईहरूको मोह भाव जागृत हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आफूले चाहिँ कुनै पनि सवारी साधन आदि प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा नयाँ चिज वस्तु आदि चाहिँ प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। अलिकति बेलुकाको समयतिर तपाईहरूले चाहिँ सरकारी पद ओहदामा रहने व्यक्तिहरूले ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। घरमा बसेर पनि आफ्नो चाहिँ कामको चिन्ता तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आजको दिन चाहिँ सकारात्मक नै भएको महसुस गर्न सक्ने दिन हो। तपाईहरूले चाहिँ मनमा सोचेका कामहरू पुरा हुन सक्ने सम्भावना पनि देखिएको हो। समयले केही साथ दिएको अवस्था छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आजको दिनमा मनमा शान्ति र शरीरमा जाँगर कान्ति उत्पन्न हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज अनावश्यक ठाउँको धन खर्चबाट चाहिँ तपाईहरूले जोगिनु पर्ने दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ, आलोचना सहन गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। रिस र रागलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। आज अभिभावक वर्ग आदिले सन्तति आदिका समस्यालाई हल गर्नका लागि जागरुक बन्नुपर्ने दिन पनि देखिएको छ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट पनि तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहेको छ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको हो। खानपान आदिका लागि तपाईहरू ज्यादा सक्रिय हुन सक्ने सम्भावना देखिएको छ। राम रमाइलो र मनोरञ्जन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले चाहिँ थोरै बेलुकाको समयमा चाहिँ चिन्ता लिनुपर्छ कि भन्ने खालको दिन पनि हो। सामूहिक हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने त लाभ लिन अलिकति गाह्रो पर्ला, तर व्यक्तिगत हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो नै रहन्छ भन्ने दिन हो। प्रेमी प्रेमिकाले आत्तिने दिन छैन। आज विद्यार्थी वर्ग आदिले पनि सामान्य लाभ लिन नै सक्ने दिन देखिएको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।